भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा कम्पनीले 10 जना स्टाफ्सहरू खोजेको छ, जसमा +2 कम्प्लिट गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र यो एज अ पार्ट टाइमको रूपमा स्टाफहरू खोजेको छ। दिनमा 4 घन्टा काम गर्नुपर्ने हुन्छ, हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ भने स्यालेरी चाहिँ 19,000 रहेको छ। यो कुन कम्पनी हो, कुन कस्तो खालको पोजिसन हो, कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राखिदिनु भयो भने तपाईँहरूको जिल्लाका भ्याकेन्सीहरू आउँदा जानकारी गराउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा भनौँ न आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ क्रेयोन क्लब रहेको छ। यो क्रेयोन क्लब भनेको एउटा यो टेक्नोलोजीसँग सम्बन्धित काम गर्छ, जसलाई अफिस बेसका निम्ति चाहिने प्रिन्टरहरू होइन, यो अलिकति टेक्नोलोजीहरू जुन प्रिन्टर, राउटर अनि स्क्यानर जुन एउटा अफिस सञ्चालन गर्नका निम्ति चाहिने जुन एउटा इक्विपमेन्टहरू हुन्छ, त्यो इक्विपमेन्टहरू यसले चाहिँ मार्केटमा सेल्स गर्ने गर्छ। त्यसका निम्ति चाहिँ कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ चाहिएको छ र यो इन्ट्री लेभलको पोजिसन हो, सुरुवाती चरणको पोजिसन। नम्बर अफ भ्याकेन्सी 10 जना चाहिएको छ। यो चाहिँ पार्ट टाइम हो भने जुवागल ललितपुरको लागि चाहिँ यो चाहिँ रहेको छ। अब स्यालेरी यहाँले हेर्न सक्नुहुन्छ 19,000 छ। हामीले मार्च 18 सम्म यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ। र तपाईँको यसमा हायर सेकेन्डरी भनेको +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र 1 वर्ष जतिको चाहिँ नि एउटा अनुभव, काम गरेको अनुभव चाहिन्छ भनेको छ। क्वालिफिकेसन मैले भनिसकेँ, कम्तीमा +2 गरेको हुनु पर्यो अनि सिमिलर फिल्डमा चाहिँ योभन्दा अगाडि कम्तीमा 1 वर्ष काम गरेको भयो भने बेटर हुन्छ भन्ने कुरा छ। नाइट सिफ्टमा पनि काम गर्न चाहिँ एबल हुन पर्यो। सँगसँगै excellent verbal, written, interpersonal skills, English र नेपाली र विशेष गरी यो अमेरिकन इङ्ग्लिसमा चाहिँ फ्लुएन्ट हुन पर्यो र मल्टिटास्कमा चाहिँ काम गर्न सक्ने त्यो क्यापेसिटी, त्यो एबिलिटी हुनु पर्यो भनेर भनेको छ। र गर्ने काम के हो त यो पोजिसनले भन्दा कस्टमर्सहरूलाई बाई भिया फोन, इमेल, च्याटको थ्रु एउटा कम्युनिकेसन गर्ने, कस्टमर्सहरूले विभिन्न माध्यमबाट गर्नुभएका क्वेसन्सहरूको आन्सर गर्ने र सर्भिस र प्रोडक्टको प्राइजिङ र प्रोडक्टको बारेमा चाहिँ जानकारी गराउने र यो कस्टमर्सहरूको निड के छ भनेर बुझेर त्यो अनुसारको चाहिँ नि भनौँ न एउटा आन्सरहरू दिने, सपोर्ट गर्ने र आफूले गरेको कामको डेटाहरू चाहिँ विभिन्न प्लेटफर्महरूमा इन्ट्री गर्ने भनेको छ। र अफर स्यालेरी भनेको 19,000 रहेको छ यो पर मन्थ। तपाईँको for 4 hours duty in a day, एक दिनमा 4 घन्टा काम गर्नुपर्ने हुन्छ, हप्तामा 6 घन्टा मात्रै काम गर्नुपर्ने हुन्छ। स्यालेरी चाहिँ 19,000 रहेको छ। अब यो दिनमा 4 घन्टा काम गरेर 19,000 भनेको ठिकै स्यालेरी हो भन्ने मलाई लाग्दछ। अब यो अलिकति भनौँ न सिलेक्टेड क्यान्डिडेटहरूलाई मात्रै हामी सर्टलिस्टेड क्यान्डिडेटहरूलाई मात्रै फर्दर इन्फर्मेसनहरू गर्छौँ भनेको छ भने 7 देखि 15 दिनको ट्रेनिङ चाहिँ लिनुपर्ने हुन्छ र त्यो अर्गनाइजेसनले दिन्छ र अर्गनाइजेसनले यो टाइम अनुसारमा चाहिँ काम गर्ने स्टाफ्स खोजेको छ भनेको छ। इभिनिङ सिफ्टको लागि चाहिँ 5:45 to 9:45 हुन पर्यो पिएम र मर्निङ सिफ्टमा चाहिँ नि 5:45 to 9, sorry 5:45 AM to 9:45 एएमसम्म चाहिँ काम गर्ने गरी यो समयावधिमा चाहिँ काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। मलाई लाग्छ यो पक्कै पनि हजुरहरूलाई महत्त्वपूर्ण नै हुन्छ भन्ने मैले बुझ्दछु। अब यसमा अप्लाई गर्नका निम्ति सबैभन्दा पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। मेरो जबमा कसरी प्रोफाइल बनाउने भनेर मैले भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्क आई आइकनमा पनि छ र हाम्रो यही भिडियोको तलपट्टि नम्बर 2 मा डिस्क्रिप्सन बक्समा त्यो भिडियो छ, हेरेर पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि फेरि त्यही हाम्रो यही भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्सको 1 नम्बरमा राखिएको लिङ्क खोल्नु होला। त्यो लिङ्क भनेको यही भ्याकेन्सीको लिङ्क हो जुन मैले हजुरहरूलाई देखाइरहेको छु। त्यो लिङ्क खोलिसके पछाडि हजुरहरूले आफ्नै मोबाइल ल्यापटपमा मैले जसरी यहाँलाई देखाइरहेको छु त्यसै गरी भ्याकेन्सी स्टडी गर्न पाउनुहुन्छ। र तलपट्टि आउनुभयो भने अप्लाई now भन्ने एउटा बटन छ, यसमा यहाँले टच गर्नुभयो भने यहाँ तपाईँको जुन मेरो जबमा हामीले प्रोफाइल बनाउने एउटा युजर राखेका हुन्छौँ, बनाएका हुन्छौँ, त्यो युजर यहाँ राख्नु पऱ्यो। र तपाईँको चाहिँ पासपोर्ट होइन, यो युजर बनाउने बेलाको पासपोर्ट तल राखेर यसलाई हामीले यहाँ लगइन गर्नु पऱ्यो। यसरी लगइन गर्नु पऱ्यो। लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ, जसमा लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ होइन, यो मेरो प्रोफाइल। यो चाहिँ राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको प्रोफाइल डिटेल देखिन्छ जहाँ हामीले अप्लाई गर्न खोज्दैछौँ। मैले सानो बनाउँछु। त्यसपछि यहाँ हरेक कुरा हरेक सेक्सनले कम्पेरिजन गर्न मिल्छ। मसँग यस्तो खालको स्किल्स छ, कम्पनीले यस्तो खालको स्किल्स भएको कर्मचारी खोजेको छ। त्यसै गरी मसँग यो खालको चाहिँ नि क्वालिफिकेसन छ, अर्गनाइजेसनले यो क्वालिफिकेसन खोजेको छ। मसँग भएको अनुभव यो हो भने अर्गनाइजेसनले खोजेको अनुभव यो हरेक कुरालाई हामीले यहाँबाट हेर्न सक्छौँ। जब हामी ठिक लाग्छ, सबै कुरा ठिक छ भन्ने लाग्छ, त्यसपछि हामी यो सेन्ड एप्लिकेसन भन्ने बटनमा टच गऱ्यौँ भने हाम्रो एप्लिकेसन सबमिट हुन्छ र यहाँ सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ र हाम्रो इमेलमा पनि हाम्रो अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी हामीले मेरो जबमा एउटा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्न चाहेँ। यदि प्रोफाइल बनाउन जान्नु भएन भने यहाँले हाम्रो वाट्सएपमा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।